हेलो।
हजुर।
नमस्ते सबैजनालाई।
नमस्कार।
अब म चाहिँ आफ्नो कुरा भनौँ कि कस्तो के गरौँ?
होइन, अब आफ्नो यसो हुन्छ नि त, आफूलाई कस्तो लागेको छ, अब कति अब काम गर्दाखेरि कति गाह्रो साह्रो पर्छ सिक्न नपाउँदा, अब यसरी टिममा टिमवर्क होइन, अघि भाइले भनिहाल्नु हो नि, यही हो। अब हामीले के गर्दैछ त, हाम्रो मिसन के हो, हामीले कसरी अगाडि बढ्नुपर्ने रहेछ होइन, एक्लै गरेर हुँदैन रहेछ, एकअर्कामा सहयोग गर्ने, अगाडि बढ्ने, सिक्ने, अनि हामीले पढ्दाखेरिको एक्सपिरियन्सहरू, पढ्दाखेरिको एउटा गुड भाइब्सहरू होइन, एउटा नयाँ फिलिङहरू जसले चाहिँ लाइफलाई अपलिफ्ट गराउनलाई हेल्प गर्यो।
हजुर।
अनि टिममा आएर बोल्नलाई गाह्रो हुन्छ सबैलाई होइन, केटा होस् या केटी होस् जसलाई पनि गाह्रो हुन्छ, तर अब टिममा बोल्नु, आफ्नो कुरा सेयर गरौँ गरौँ लाग्ने त्यो एउटा इन्भाइरोमेन्ट होइन, धेरै चिजहरू छ नि त यो हाम्रो कम्युनिटीमा। त्यो आफ्नो आफ्नो भित्रदेखि आफ्नो मन छुएको कुराहरू चाहिँ यसो सेयर गरौँ न त भन्ने कुरा आएर अनि आज हामी चाहिँ यसो बसी बिहाल्नु भनौँ न, रमाइलो गरेको।
हजुर सर, यसमा मतलब हामी यो कम्युनिटीमा जोइन भइसकेपछि त एकदमै मनदेखि नै त्यो हुन्छ नि, पढौँ पढौँ, आफ्नो कुरा राखौँ, केही पर्यो भने सोधौँ, त्यो आफै भित्रैदेखि मनदेखि नै आउने भएको छ।
हजुर।
पहिला चाहिँ अलि अप्ठ्यारो नै लाग्थ्यो, कोही सोधेपछि केही सोध्छन् कि यसलाई त केही आउने रहेनछ, या के भन्छन् यसलाई त केही पनि थाहा छैन, त्यस्तो जज गर्छन् कि भन्ने टाइपको लाग्थ्यो मनमा चाहिँ, किनकि पहिलादेखि नै त्यस्तै इन्भाइरोमेन्टमै अब काम पनि त्यस्तै, पढाइ पनि त्यस्तै।
हो, सबै त्यस्तै छ, जहाँ पनि त्यस्तै, स्कुल कलेज हरेक ठाउँमा त्यस्तै हो।
हजुर।
अब हामी नयाँ जेनेरेसनहरू गाह्रै छ क्या।
अनि
हजुर।
हजुर, कलेजमा पनि सोधेपछि सरलाई यति पनि आउँदैन भन्ने टाइपको के, कस्तो अलिक बिल्लामा बिल्ला हानिदिने, कस्तो बेइज्जती गरिदिने, अनि सोध्न पनि मन नलाग्ने, यस्तो केही कुरा सोद्धा पनि अब हुन्छ नि आफूले खोजेको एन्सर नपाउने, अनि यस्तै यस्तै भएको कारणले यता सुरुमा जोइन हुँदा पनि अलि गाह्रो नै हुन्थ्यो। पछि साथीहरूसँग अनि कोही भाइहरू हुनुहुन्छ, दिदी भन्नुहुन्छ है, अनि हजुरले भन्दाखेरि, हजुरले मतलब मोटिभेट गर्दाखेरि त्यो टाइममा चाहिँ आफै मनदेखि नै लाग्यो कि यहाँ चाहिँ आफ्नो मन पेट खोलेर चाहिँ सोध्न पाइन्छ, कुरा गर्न जसरी पनि, जस्तै साथीहरूसँग कुरा गरे जस्तै जे पनि सोध्न पाइयो, आफ्नो कुरा सेयर गर्न पाइयो। अब हजुर त मलाई मतलब मेरो मम्मी बाबा जस्तै नै लाग्छ कि, प्यारेन्ट्स एकदम सबै कुरा प्यारेन्ट्स भन्दा नि माथि भनौँ।
Thank you so much.
के भन्छ, प्यारेन्ट्सलाई त सबै कुरा आफ्नो दुःख लागेको कुरा, अलिक प्रब्लममा परेको कुरा सबै कुरा सेयर गर्दाखेरि उहाँहरूलाई पनि दुःख लाग्छ कि भन्ने टाइपको हुन्छ। तर हजुरसँग सेयर गर्दा चाहिँ पक्कै पनि केही न केही सोलुसन्स निस्किन्छ, हजुरले सजेसन दिनुहुन्छ यस्तो गर उस्तो गर भनेर भन्ने त्यो आश हुन्छ कि मनदेखि नै।
हजुर हजुर हजुर।
त्यो सानो कुरा होस् या ठुलो कुरा होस्, अब आफू फसिएको छ भने पर्सनल लाइफ होस् या त्यो प्रोफेसनल लाइफ होस्, त्यो चाहिँ हजुरसँग सेयर गर्न मन लाग्छ कि। अनि यहाँ टिममा पनि साथीहरू हुनुहुन्छ, उहाँहरूसँग अब गणेश दाई हुनुहुन्छ, गणेश दाईसँग पनि केही पऱ्यो भने दाई यस्तो यस्तो भइरहेको छ, अनि यस्तो यस्तो भयो के गरौँ भन्ने भनेर त्यो पनि सोधिरहेको हुन्छु कि मैले। दाईले पनि टाइम पाएको बेलामा फ्याट्ट रिप्लाई गरिहाल्नुहुन्छ। हजुरलाई पनि म म्यासेज गरिरहेको हुन्छु बेला बेलामा।
धेरै धेरै हेल्पफुल, धेरै हेल्पफुल छन् यहाँ एकदमै सबैजना, साह्रै राम्रो मान्छेहरू छ एकदम।
एकदम त्यस्तो लाग्दै लाग्दैन कि उहाँहरूलाई मैले चिनेकै छैन, उहाँहरू कहाँको म कहाँको, त्यस्तो फिल नै हुँदैन कि।
ग्रेट।
आफ्नो एकदम ग्रुप, आफ्नो साथीहरूको ग्रुप हुन्छ नि, त्यस्तो वाला फिल हुन्छ। अनि हजुरले हजुर।
एउटै एउटै भाइब्स हुन्छ क्या त्यो केटाकेटीमा। हामी सानो बच्चा बच्चीमा हामी साथीहरू हुन्थ्यो, खेल्थ्यौँ कुद्थ्यौँ होइन, त्यो एउटा त्यस्तो भन्ने एउटा ट्रु भाइब्स आउँछ क्या, त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो।
हजुर सर, हजुर।
अनि अब मेन चिज त यहाँ अब जोइन गरियो होइन, मैले अब झन्डै 21जना जतिलाई चाहिँ अहिले पहिलोमा चाहिँ अप्रुभल गरेँ, एक्सेप्ट गरेँ। अब कतिजना अझै ग्रुपमा पनि हुनुहुन्छ पेन्डिङ, अब उहाँहरू पनि डिजर्भिङ हुनुहुन्छ होला, तर अब उहाँहरूको कम्युनिकेसन, उहाँहरूले फर्ममा लेखेको चिजहरू, त्यहाँ मेन्सन गरेको चिजहरू, किन तपाईँ जोइन हुने, के को लागि होइन, के एक्सपेक्टेसन छ, करियर गोलहरू सबै चिजहरू, अनि उहाँहरूले च्याटिङमा गरेको कुराहरू, कतिलाई अब कम्युनिकेसन गर्नलाई अप्ठ्यारो लाग्ला, तर आफ्नो चिज त भन्छ नि त मान्छेले ढिलो छिटो। अब कति चिजहरू हेरेर मैले पनि एउटा गहिरो जिम्मेवारीको साथ चाहिँ एक्सेप्ट गरेँ।
अनि अहिले चाहिँ अब प्राउड लाग्छ होइन, अब को को मान्छे कस्तो कस्तो मान्छे आएको होला भन्ने त सुरुमा त सबैलाई हुन्छ, तर अहिले त अब सबैले चिन्यो नि त होइन। तर मैले चाहिँ पहिले नै चिनिसकेकै हिसाबले नै एउटा अनुभूति गरेर, एउटा अब्जर्भेसन गरेर छोटो समयमा पनि यो मान्छेलाई चाहिँ मैले राख्नै पर्छ, एकदम डिजर्भिङ हो भन्ने टाइपले त्यस्तै केही न केही चिजले मलाई हिट गरेरै राखेको हो। या चाहिँ अब कसैले यो मान्छे यस्तो गर्न चाहिरहेको छ, उसलाई चाहिँ राख्नुपर्छ, ऊ पढ्ने खालको मान्छे भनेर कसैले रिफर गर्यो भने त्यस्तो मान्छेलाई पनि मैले धेरै प्रायोरिटी दिन्छु। अब उनीहरूको समस्या परिस्थिति हेरेर पनि मैले अब एक्सेप्सनल हुन्छ कतिजना चाहिँ गर्नै पर्ने एकदम सही क्यान्डिडेट हुन्छ, नसोचिकन राख्नुपर्ने त्यस्तोलाई पनि हेऱ्यो धेरै। अब यहाँ यस्तै गरेर सबैजना भेला भइएको छ, एउटा फिल्टर, एउटा कमन गोल भएको, कमन थट्स भएको मान्छेहरू एक ठाउँमा आउँदाखेरि एउटा ग्रेट भाइब्स चाहिँ हुन्छ कि। अनि केटी मान्छेले त केही गर्नै सक्दैन, त्यही कलेज पढ्ने हो, रट्ने हो, टप गर्ने त हो नि, कामै गर्न सक्दैन भन्ने खालको त कता कता त्यस्तो पो छ त मान्छेको थट्सहरू।
हो सर, नेपालमा भनौँ कि के भनौँ अब।
अब चाहिँ कसरी ठिक पार्नुपर्छ त्यस्तोलाई, कसरी ठिक पार्ने?
यस्तो त यहाँ त एकदमै छ, केटी भनेर हेपिदिने। अनि केटीले तिमी सक्छौ त फिल्डमा काम गर्न, सिधै जसले पनि यही क्वेसन सोध्ने के, तिमी जान सक्छौ त, गाह्रो हुँदैन तिमीलाई भनेर।
हो हो
अनि त्यो टाइममा चाहिँ म अलवेज एन्सर दिन्छु कि म को हो र, मतलब म मान्छे होइन र, म सक्दैन र, मेरो पनि हात खुट्टा छ, मेरो पनि दिमाग छ। त्यस्तो मतलब कि केटा मान्छेले सक्ने केटीले चाहिँ नसक्ने, मसँग नि स्ट्रेन्थ छ, माथि त्यो सिँढी उडी चढ्न पनि सक्छु म, अनि काम चाहिँ किन गर्न सक्दैन, माथि टेबलमा पनि चढ्न सक्छु म, जे पनि गर्न सक्छु, पहिला जान त दिनुस् भन्छु मेरो अफिसमा पनि के।
हो, गुड गुड। आहा। होइन, अब सबै मान्छे पढेरै मात्रै सभ्य हुन्छ, ज्ञानी हुन्छ, बुझ्ने हुन्छ भन्ने होइन। धेरै पढेर पनि जङ्गली मान्छेहरू पनि जताततै भेटिन्छ नि त, त्यो पनि हुन पायो नि त। त्यही जङ्गली छ र त त्यो मान्छेहरू जङ्गली छ, उनीहरूलाई देखाउनु पर्छ, उनीहरूलाई होसमा ल्याउनलाई हामी एक्सनमा आउनुपर्छ भनेर तिमीले बुझ्यौ।
हजुर।
यसरी धेरैजनाले बुझ्दै हुनुहुन्छ, बिस्तारै बिस्तारै आँखा खुल्छ नि त होइन। अब गर्ल्सहरू चाहिँ
तर यस्तो रहेछ सर, हजुरको त्यो फ्यामिली ब्याकग्राउन्डले पनि त्यस्तै फरक पार्दो रहेछ।
त्यो स्कुलिङ भन्छ नि, स्कुलिङ भन्छ नि बच्चामा एउटा हामीले घरबाट सिकेको त्यो एउटा पहिलो स्कुल हो, अनि मात्रै दोस्रो स्कुल चाहिँ समुदायमा हामी ब्याग बोकेर गएर पढ्छौँ होइन, स्कुलमा एउटा भवनभित्र बसेर, त्यो सेकेन्ड स्कुल हो।
केटीले चाहिँ हजुर हजुर।
फर्स्ट स्कुल चाहिँ हाम्रो घर हो। अब हाम्रो घर परिवार समुदाय यताउता गाउँघरले नै हामीलाई एउटा न्यारो माइन्डेड बनाएर हामी कति चिजबाट उठ्न सक्दैनौँ कि। त्यो एकदम सही भन्यो तिमीले।
हजुर, त्यो फ्यामिलीबाट नै त सक्दैनस् जान, केटी मान्छे गाह्रो हुन्छ भनेर जानै नदिने कि, केही पनि काम गर्नै नदिने। तर म चाहिँ भाग्यमानी छु जस्तो लाग्छ कि मेरो फ्यामिलीमा चाहिँ कहिले पनि त केटी होस् छोरी मान्छे नजा यस्तो टाइपको कुराहरू कहिले पनि गर्नु भएन कि मेरो फ्यामिलीमा चाहिँ। त केटी भए पनि केटा भए पनि मेरो त छोरा नै हो, सबै काम गर्नुपर्छ, आफूले नसक्ने काम पनि ट्राई गर्नुपर्छ एटलिस्ट भनेर सिकाउनुहुन्छ कि। अनि त्यही नै मैले सिकेँ, अहिले पनि म त्यही नै सोध्छु अहिले पनि।
भेरी ग्रेट,
र मतलब जो पनि लेडिज हुनुहुन्छ नि, जस्तो सुरुमा चाहिँ म यहाँ सिसिएनए जोइन चाहिँ म अन्जिताको थ्रु जोइन भएको हो।
धेरै राम्रो एकदम।
अनि अन्जितालाई पनि, अन्जिता र म यही कुरा डिस्कस गरिरहेको हुन्छौँ कि धेरै जसो हामी। अनि उसको अफिसमा चाहिँ यस्तो भइरहेको छ, मेरोमा चाहिँ हाम्रोतिर यस्तो भइरहेको छ, हामी सेयर गरिरहेको हुन्छौँ। अनि उसलाई चाहिँ मैले मोटिभेट गरिरहेको हुन्छु कि मतलब हामी चाहिँ किन नबोल्ने, उनीहरूले चाहिँ किन हेप्ने हामीलाई भनेर। अनि बोल्नुपर्छ, बोल्नुपर्छ।
ग्रेट ग्रेट हो, होइन त्यो गर्नुपर्छ, हामीले नै एक्सन लिनुपर्छ। अब तिमीले भन्यौ नि घरमा पनि अब तैँले गर्नुपर्छ भन्नुहुन्छ भन्यौ नि, अब भन्न त भन्छन् तर अब गर्न मन नलाग्ने मान्छेले त केही गर्दैन।
हो।
तर तिमीले एक्सन ल्याऊ, तिमीले ट्राई गर्यौ, आखिरमा उनीहरूले सोचेको भन्दा राम्रो तिमीले आउटपुट दिँदै गयो भने उनीहरूलाई पनि विश्वास जित्छौ होइन। जसले पनि जे पनि गर्न सक्छ भन्ने चिज त पहिलो त आफ्नो घरमा नै आफूले परिवर्तन गराउनु पर्यो कि, अनि मात्रै समाजमा यसले किन यसो भन्यो, यसले पनि राम्रो भन्नुपर्ने, मेरो घरले ठिक भनिरहेको छ, तँलाई के को टेन्सन भनेर आफूले बोल्ने ठाउँ पनि एउटा त्यो एउटा एम्बियन्स, त्यो भाइब्स पनि क्रिएट गर्न पाइन्छ होइन।
हजुर।
कतिजनालाई त नेपालमा त ए नेटवर्किङ यो सिस्टममा आइटी सपोर्टहरूको काम त गर्नु हुँदैन, एकदम गाह्रो हुन्छ यो छोरी मान्छेको लागि होइन भनेर अब त्यस्तो पण्डितजीहरू बसेको छ क्या जताततै। त्यस्तो अब केही जान्नु पान्नु केही छैन, जसलाई केही आउँदैन त्यो मान्छेहरूले केही देखेको छैन, ग्लोबल मार्केटमा कहाँ पुगिसक्यो, केटीहरूले के के गरिसक्यो केही थाहा छैन।
हो सर, त्यो अब
अब जङ्गली मान्छेहरूले जे बोल्दा पनि भयो, त्यो कुरो सुन्ने ठाउँमा पऱ्यो भने चाहिँ हामीलाई दुःख पनि हुन्छ। त्यो त्यति बेला चाहिँ हामीले प्रुभ पनि गर्नुपर्छ कि।
हो सर, हो।
अनि कति ठाउँमा गएर अब काम गर्दाखेरि तिमीलाई आउँदैन, तिमी सक्छौ र तिमी केटी हो भन्ने होइन, अब त्यो जवाफ त दिइन्छ आफूले, तर त्यहाँ काम गर्न थाल्यो भने जिस्काइदिने होइन, त्यत्तिकै ल्याङल्याङ गरिदिने, तनाव दिने होइन, दुःख दिन खोज्ने। अब त्यो चिजहरूलाई चाहिँ अब हामीले ओहो मलाई त यसले त गाह्रो पार्छ क्या भनेर डराएर होइन, अनकम्फर्ट भएर होइन, त्यो चिजलाई त झन् मोटिभेसन बनाएर मलाई जति तैँले गाह्रो पार्छस् म त्यति अगाडि बढ्छु भनेर त्यही चिजलाई चाहिँ ऊर्जा बनाएर अगाडि बढ्यो भने चाहिँ अब फेरि मजा आउँछ कि। अलिक पछाडिबाट खेद्ने मान्छे भएन भने कुद्न पनि मजा आउँदैन कि।
हजुर हजुर।
एक दुईजना अलिक खुट्टा तान्ने भयो, अलिकति दुःख दियो भने आफूलाई पनि पख तँलाई मैले गरेर देखाउँछु, म बोल्ने मान्छे हो र भनेर त्यो आफूले भित्र त्यो चिजहरू पनि हुनुपर्छ। अनि अब म त अब दिदीबहिनीहरू अगाडि बढ्नुपर्छ भनेर अब म त धेरै दिदीबहिनीको भाइ है, त्यो भएर मलाई थाहा छ कि दिदीबहिनी अगाडि बढेरै मलाई यस्तो बनाएको हो भन्ने थाहा छ नि त। मलाई हुर्काउने बढाउने सबै चिजहरू उनीहरूले नै गरेको हुनाले अब मलाई चाहिँ मेरो चाहिँ साथी, मिल्ने साथी, दाइ दिदी जे भन्यो भने दिदी नै हो क्या सबै भनेपछि त्यो मलाई चाहिँ एउटा इम्प्रेसन छ दिदीहरूले चाहिँ गर्न सक्छ भन्ने।
हजुर।
अनि त्यही हो अब मेरो घरको दिदी होइन, अब अर्को घरमा अर्को दिदी भनेपछि त दिदी हो भए पनि बहिनी भयो भने त एउटै हो नि त। त्यही भएर चाहिँ केटीहरूले चाहिँ गर्छ, उनीहरूलाई चाहिँ जजमेन्ट गर्ने भन्दा पनि उनीहरूलाई अवसर दिनुपर्छ।
हजुर।
गएर एक दुईचोटि बिग्रेर के हुँदैन त सक्सेस भन्दैन, उनीहरूले गर्छ होइन। तर त्यो मौका पनि नदिने अनि जजमेन्ट गर्न थाल्यो भने चाहिँ हुँदैन कि ए बेलुका भयो किन छिटो आएनस् यहाँ त्यहाँ यताउता। अब काममा मान्छे राति 12 बज्छ 1 बज्छ, अब आफ्नो सुरक्षा आफूले गर्नुपर्छ, केटा होस् कि केटी होस्।
हजुर।
दशा लागेपछि जहाँ पनि जे पनि हुन्छ होइन। आफूले कति चिजहरू आफूले भर्नेबल हुन नचाहेपछि कसैले आफूलाई भर्नेबल बनाउन पनि सक्दैन होइन, कसैको केही लाग्दैन। त्यो चिजहरू चाहिँ नेपालमा बुझ्नुपर्छ धेरैजना। अब मसँग सँगै सङ्गत गर्ने सँगै पढ्ने बहिनीहरू त धेरै नै खतरा खतरा छ अहिले त, कहाँ कहाँ के के गरिसक्यो, एकाडेमिकमा मात्रै होइन, प्रोफेसनलमा मात्रै होइन, धेरै कुरामा अगाडि बढिसक्यो। अब यस्तै मोटिभेसन क्या, अब आएर आफ्नो कुराहरू सेयर गर्ने गर्नुपर्छ बहिनीहरूले भन्यो भने अब यो आवाज नयाँ अब +2 पढ्दै गरेको बहिनीहरूले त्यत्तिकै एकदम डिप्रेस भएर एक किसिमको काइन्ड अफ हेरासमेन्ट नै छ क्या घरमा पनि सोसाइटीमा पनि कि। त्यो हामीले डिपली हेर्न नसकेर त्यो उनीहरूको ठाउँमा पुगेर हेर्नु पऱ्यो क्या। हामी दाइ भएर हेर्छौँ, भाइ भएर होइन, सिनियर भएर हेर्छौँ, तर उनीहरूकै लेभलमा पुगेर त्यही स्थानमा पुगेर हेऱ्यो भने चाहिँ हामीलाई पनि रियलाइज हुन्छ, ओहो कति गाह्रो परेको रहेछ भनेर। उनीहरूलाई चाहिँ बोल्न दिनुपर्छ, उनीहरूलाई एक्सपोजर गर्नु दिनुपर्छ, एक्सट्रोभर्ट बनाउनुपर्छ होइन। अनि करेक्सन गर्ने हो, हामीले कम्प्लेन गर्ने भन्दा पनि करेक्सन गर्ने, बिस्तारै बिस्तारै राम्रो हुन्छ। अनि काम गर्दै गएपछि सिक्दै अनि यस्तो स्किल इन्जिनियर भएपछि कतिको फरक पर्दो रहेछ त दमदार आफूले दिँदाखेरि?
सुरुमा त इन्ट्री लेभलमा त म केही पनि नआउने, फर्स्ट जुन एकदम ब्याचलर सकिएपछि हुन्छ नि, कोही कोही साथीहरूले चाहिँ पहिले स्टार्ट गरे है। त्यो बेलामा चाहिँ कसैले पनि यो भनेन कि अहिलेको सुरु गरौँ, यहाँ यस्तो गरौँ उस्तो गरौँ, कोही पनि मतलब गाइड गर्ने कोही पनि थिएन। त्यो टाइममा चाहिँ हामी जुन +2 लेभलमा स्कुल लेभलमा पढ्थ्यौँ नि, त्यसरी नै पढियो।
हजुर
मैले पनि त्यसरी नै पढेँ। ब्याचलरमा त्यही पास हुने, इक्जाम दिने, रेगुलर कलेज जाने, कलेज छुट्यो भने टेन्सन हुने।
हजुर हजुर।
यो होइन कि मतलब कि छुटे पनि आफ्नो त्यो रिकभर गरिहाल्ने त्यस्तो थिएन। रेगुलर कलेज जानुपर्छ, कलेज छुटेपछि चाहिँ मतलब क्लासहरू छुट्यो भने चाहिँ फेल भइन्छ, त्यस्तो टाइपको मेन्टालिटी थियो कि त्यो टाइममा। अनि सधैँ डेली डेली जाने जाने, इक्जाम दिने, पास हुने, यस्तै चल्यो। पछि जब ब्याचलर सकियो अनि फ्यामिलीको पनि एक्सपेक्टेसन्स हुन्छ नि त, ब्याचलर सकेपछि चाहिँ केही गर्छ होला छोरीले छोराले। अनि त्यो टाइममा चाहिँ एकदम नराम्रो फिल भयो कि मलाई त केही पनि आउँदैन। अनि इन्टरभ्यू दिन गएँ, उहाँहरूले चाहिँ के के सोध्नु, फिल्डको आफ्नो त्यो जुन रियल लाइफको जुन फिल्ड छ त्योसँग रिलेटेड क्वेसन सोध्नुभयो है। त्यो टाइममा चाहिँ रियलाइज भयो मलाई त केही पनि आउँदैन। अनि त्यो बेलामा चाहिँ तर यति चाहिँ कन्फिडेन्ट थिएँ कि म पाएपछि चाहिँ गर्न सक्छु भनेर। त्यो इन्टरभ्यूमा पनि त्यसरी नै मैले जवाब दिएँ।
अहिले त्यो इन्टरभ्यूमा पर्नु भने कसरी धुलो उडाइन्थ्यो कि झोक्राएर बस्नु पर्थ्यो?
अहिले भएको भए त सर पुरै रियल लाइफ इक्जाम्पल दिँदै, सर मैले यस्तो यस्तो गरेको छु, यस्तो यस्तो गर्न सक्छु म भनेर एकदम कन्फिडेन्टको साथ दिन सकिन्थ्यो। तर त्यो टाइममा चाहिँ त्यो भयो कि अकमकिने, के भनौँ के भनौँ, अब गरेको छैन, कन्फिडेन्स पनि छैन, सक्छु कि सक्दैन भन्ने टाइपको थियो। तर पनि त्यो टाइममा चाहिँ आफ्नो त्यो फिलिङ्सलाई दबाएर भए पनि त्यो उहाँहरूको अगाडि चाहिँ भन्न सकेँ मैले कि मलाई चान्स दिनुहोस्, मतलब मैले त पढेको त पढेको छु नि त, गर्न पो पाएको छैन। हजुरले प्लेटफर्म दिनुभयो, गर्नको लागि चान्स दिनुभयो, त्यसपछि मात्रै त मैले केही सिक्छु, गर्छु, अनि त्यसपछि मैले पनि थाहा पाउँछु। नगरिकन त कसरी एक्सपिरियन्स आउँछ सर भनेर त्यस्तो टाइपको कुरा गरिसकेपछि उहाँहरूले चाहिँ बिलिभ गर्नुभयो ममाथि। अनि त्यसरी नै स्टार्ट भएको। सुरुमा चाहिँ राउटर पनि लगइन नगरेको कि म, अनि त्यस्तो मान्छे, तर केही गर्छु भन्ने चाहिँ, सक्छु भन्ने चाहिँ त्यो थियो है मनमा।
एकदम एकदम धेरै धेरै राम्रो।
अनि उहाँहरूले पनि बिलिभ गर्नुभयो। सुरुमा चाहिँ गाली खानेवाला जब गरियो।
सही हो।
त्यो बेलामा चाहिँ एकदम।
ठिक छ, ठिक छ। अब साह्रै राम्रो कुरा गर्यो तिमीले। अब जबमा जाँदा पनि प्लिज प्लिज मलाई राखिदिनु, गरिदिनु भनेर कसैलाई, अब कसैले कसैलाई दानै मागे जस्तो होइन, मलाई अपर्च्युनिटी this भने म गर्न सक्छु के, गरेर त हेर, भएन भने बरु मलाई क्यान्सल गरिदियो भनेर त्यो एउटा आफ्नो आफ्नो एउटा सेल्फ इस्टिमलाई चाहिँ जहाँ पनि कन्सट्यान्ट राख्ने कुरो चाहिँ त्यो धेरै ठुलो कुरा हो।
हो हो सर। हो हो सर।
म सक्दिनँ, प्लिज गराइदेऊ, तिमी मेरो आफ्नो अथवा साथी कोही हुन्छ नि त, लिङ्कबाट रिफरेन्सबाट, त्यो आफ्नो ठाउँमा छ।
हजुर सर।
एउटा एक्सपिरियन्स, एउटा क्यापेबल मान्छे भनौँ न, एउटा स्किल भएको, केही गर्न सक्ने पोजिटिभ मान्छेलाई रिफरेन्स दिनु राम्रो हो। तर कति ठाउँमा चाहिँ केही नजान्ने, केही गर्न नसक्ने मान्छेलाई अवसरको नाममा चाहिँ जबरजस्ती होइन, त्यो अरूले कृपा गरे जस्तो के गरी खाओस् भने जस्तो, त्यस्तो चाहिँ त्यो ठिक हुँदैन, त्यो करियरमा बढ्न पनि सक्दैन।
हजुर।
अनि म आफै गर्छु, मलाई चान्स they, एकचोटि हेर भनेर आफूले नै त्यो एउटा ड्यासिङ त्यो स्टेप लिएपछि चाहिँ कस्तो हुन्छ नि, आफूलाई पनि च्यालेन्ज हुन्छ अनि आफूले छुएको चिज पनि सही हुँदै जान्छ।
हजुर, मनमा चाहिँ डर हुँदो रहेछ, तर पनि अलि हिम्मत हिम्मत हुन्छ नि, हो, हिम्मत जुटाउनु पर्छ त्यो टाइमको लागि चाहिँ।
हो, एकदम च्यालेन्ज हो नि त त्यो।
म सबैलाई त्यही भन्न चाहन्छु, जुन नयाँ कुरा आयो, आफूले कहिले नगरेको भने पनि त्यो टाइममा चाहिँ म सक्छु भनेर चाहिँ मनमा सोचेपछि चाहिँ सकिने रहेछ के। अनि त्यो टाइममा फर्स्टमा मतलब सुरुवात, आफ्नो जब सुरुवात गरेपछि चाहिँ त्यो टाइममा चाहिँ एकदम डर पनि लाग्ने, कस्टमरसँग पनि डिलिङ गर्न अलि हुन्छ नि, बोल्ने शैली भयो, त्यो रिस रिस हामीलाई पनि रिस उठ्छ नि त, कन्ट्रोलिङ, त्यो कन्ट्रोलिङ पावर भयो।
एकदमै एकदम ठुलो कुरा, एकदम ठुलो कुरा, धेरै गाह्रो। कस्टमरले के के भनिदिन्छ, फायर गरिदिन्छ एकदमै, अनि आफूलाई गाह्रो पर्छ नि त।
अँ, हजुर हजुर। अनि त्यो टाइममा चाहिँ
जेनरल मान्छे त रिसाउने नै कन्डिसन हुन्छ त, अब त्यहाँ प्रोफेसनल इन्जिनियर भएपछि त त्यसरी रिसले त मान्छे त कडा हुनै मिल्दैन।
हजुर हजुर। त्यो स्टार्टिङ फेजमा चाहिँ जस्ट मैले त्यो जब जोइन गरेर चाहिँ राम्रै भयो भनौँ। मैले आफ्नो डरलाई कन्ट्रोल गर्न सिकेँ, आफ्नो स्किललाई अब बिस्तारै कसरी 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 मतलब बढाउँदै बढाउँदै जाने त्यो सिकियो, रिस्क कन्ट्रोल गर्न सिकियो, बोल्ने कम्युनिकेसन स्किल सिकियो, धेरै कुराहरू सिकियो।
अनि
तर सुरुवात गर्न चाहिँ गाह्रो नै हुने रहेछ।
अनि कम्पनीमा चाहिँ मेरो नेटवर्क डाउन भयो, यो मेरो सुन न, कम्पनीमा चाहिँ सुन न, कम्पनीमा मेरो नेटवर्क यसरी डाउन भयो।
त्यसपछि बिस्तारै बढ्दै गयो स्किलहरू पनि। अनि यस्तो रहेछ के भन्छ, मैले चाहिँ उसलाई सिकाएँ भने उसले चाहिँ मभन्दा अगाडि नै दबाउँछ कि भन्ने टाइपको।
गुड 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 गुड।
हजुर।
अँ, भन न, भन।
हजुर।
अँ, अलि आवाज काट्यो, अब भन त, अब आयो।
हेलो।
अँ, अहिले ठिक छ, आवाज आइरहेछ।
आवाजै आइरहेको थिएन सर।
अँ, आवाज अहिले छ, ठिक छ।
त्यो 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 पनि सबैजनाले त्यो फेज पनि भोग्नुपर्छ, जस्तो कि। हजुर हजुर, अहिले आइरहेको छ।
क्यारी अन, क्यारी अन। हजुर हजुर,
मतलब कि हुन्छ नि, जुनसुकै इन अर्गनाइजेसनमा पनि त्यस्तो हुन्छ हुन्छ सर।
सुनिरहेको छु।
जुनसुकै अर्गनाइजेसनमा पनि त्यस्तो मान्छेहरू चाहिँ हुन्छन्। त्यो टाइममा चाहिँ उनीहरूलाई चिनेर आफू चाहिँ बचेर बस्नुपर्छ।
करेक्ट, धेरै राम्रो कुरा गर्यो, धेरै राम्रो।
होइन, त्यस्तै।
अनि मेरो आवाज आइरहेछ?
हजुर, अहिले आएको छ। अघि चाहिँ आएको थिएन।
अनि एउटा एउटा अलिकति फरक क्वेसन है, एकदम फरक क्वेसन। मैले चाहिँ भनौँ न एउटा देशभरिको बहिनीहरू, दिदी बहिनीको एउटा सिचुएसन भनौँ न, उनीहरूको आफ्नो समस्या पीडा, त्यो चिजलाई मैले एकदम सहज तरिकाले बुझ्ने भाषामा सोध्छु है, तिमीले कसरी डिल गर्छौ त्यो चिजमा भनेर है, एक्सपिरियन्स मात्रै।
हजुर।
जस्तै अब तिमीले काम गर्छौ, ड्युटी नाइट ड्युटी होला, मर्निङ होला, इभिनिङ होला, एक्सवाइजी कुनै पनि ड्युटी होला, कुन बेला कहाँ फिल्डमा जानुपर्ने, कुन बेला कहाँ माथि ऱ्याकमा चढेर के राउटर स्विच कन्फिगर गर्नुपर्ने, वायरलेस कन्फिगर गर्नुपर्ने, कुन बेला कुन इन्टरप्राइज क्लाइन्टमा गएर कहाँ एकदम डिस्कसनमा होइन, दुनियाँ प्रेसर छ नि त कामको, डेडलाइन होला हरेक ठाउँमा छ।
ओके सर। हजुर। अच्छा सर।
अनि फ्याट्टै अब एउटा सर्टेन टाइम आएपछि अब बडीले साथ दिँदैन हो, हेल्थले साथ दिँदैन।
हजुर।
3-4 दिन मेन्सुरेसनल अब त्यो क्राम्पमा परेपछि, त्यो पेनमा परेपछि 3-4 दिन गाह्रो हुन्छ, स्वास्थ्यले साथ दिँदैन।
हजुर।
अनि त्यति बेला कसरी कोपअप गर्छ त? एकदम त्यति बेला मुड स्विङ हुन्छ, गाह्रो हुन्छ कस्टमरसँग, त्यस्तै गिजिङ गिजिङ, अनि एकदम मान्छेलाई भित्रदेखि समस्या भइरहेको हुन्छ होइन। सबै मान्छेले त बुझ्दैन त्यो।
हो सर।
त्यति बेला चाहिँ एज अ नेटवर्क इन्जिनियर तिमीले कसरी डिल गर्छौ त? तिमीले कति गाह्रो हुन्छ होइन।
त्यो बेलामा चाहिँ हजुर।
अब त्यो चिज एउटा शरीरले पनि साथ दिँदैन, अर्को चिज दिमागले पनि सही तरिकाले साथ दिइरहेको हुँदैन है। अब म त बुझ्छु, किनभने मैले अब फ्यामिलीमा ग्रोअप हुँदाखेरि मलाई थाहा छ होइन, अब कसरी केयर गर्नुपर्छ, कसरी बुझिदिनुपर्छ भन्ने।
हजुर हो सर।
कम्पनीमा पनि बुझ्छु, हरेक ठाउँमा बुझ्छु। मलाई अलि मान्छेको ठिकठाक छैन भाइब्स भनेपछि बुझ्नु पऱ्यो। त्यहाँ अब क्वेसन सोध्ने होइन, यस्तो हो भनेर भन्ने पनि होइन, त्यहाँ आफै बुझ्नु पऱ्यो उसलाई समस्या होला भनेर है। त्यो एक स्टेप आफूले नै बुझिदिनुपर्छ। अब त्यो सबै ठाउँमा त बुझ्ने हुँदैन होइन। मैले किन भन्न खोजेको होइन, एउटा एज बिङ वान बोय होइन, एउटा केटा भएर किन भन्यो भन्दा यहाँ हाम्रो पनि त केटाहरूले बुझ्नु पऱ्यो नि त यो चिज त।
हुँदैन सर।
फ्यामिलीमा मात्रै होइन त, अफिसमा बुझ्नु पऱ्यो नि त।
हो सर।
किनभने फ्यामिलीसँग त हामीले यति टाइम मात्रै गुजारा गर्न पाउँछौँ, यति धेरै टाइम चाहिँ हामीले अफिसमा काममा दिनुपर्छ। घरमा 1-2 घन्टा बढी भयो भने घरमा पनि अफिसको चिजले हाम्रो दिमाग कन्ज्युम गरिरहेको हुन्छ। भन्नको मतलब हाम्रो अफिसले चाहिँ धेरै टाइम कन्ज्युम गर्छ, इभन प्रेसर पनि हरेक चिजहरू होइन, अफिसको कामले हामीले लगिरहेको हुन्छ समय, प्रेसर, सबै फोकस। अब यो चिज चाहिँ सबैले त बुझ्न सक्दैन। अब नबुझ्ने इन्भाइरोमेन्टमा तिमी छौ भने तिमीले आफूले कसरी डिल गर्छौ, कसरी त्यो अवस्थामा कसरी त्यो चिजसँग डटेर, एक दिन होइन हरेक महिनामा गाह्रो पर्छ होइन। जेनरल मान्छेलाई हुने समस्या त हुन्छ हुन्छ, त्यसमा पनि एक्स्ट्रा समस्या हुँदाखेरि चाहिँ कसरी कोपअप गर्छ?
हजुर सर।
सबै बहिनीहरूलाई त कसरी गर्ने होला, जागिर खान थालेपछि त म त सक्दिनँ, मर्छु भन्छ नि त, गाह्रो हुन्छ त्यति बेला होइन। त्यो how you will deal होइन, त्यो थोरै भनिदेऊ।
हजुर sir. त्यो बेलामा चाहिँ शरीरले त साथ दिएकै हुन्न, शरीर एकदम पेन भइरहेको हुन्छ होइन, त्यो टाइममा मुड स्विङहरू पनि भइरहेको हुन्छ। त्यो बेलामा चाहिँ म के गर्छु भनेपछि सबभन्दा कम, मतलब त्यो टाइममा चाहिँ अरू दिनको तुलनामा कम बोल्छु, म कम बोल्छु, बढी सुन्छु।
ग्रेट।
त्यस्तो गर्दाखेरि चाहिँ आफ्नो जुन एक्सप्रेसनहरू भयो या आफ्नो रिसहरू भयो या जुन छिटो हर्ट हुने हुन्छ नि त त्यो टाइममा, त्यो बेलामा चाहिँ जस्ट इग्नोर गरिदिने कि उनीहरूको कुराहरू बढी मनमा लिँदै नलिने। त्यो टाइममा चाहिँ एकदम बढी नै फिल हुन्छ, मलाई पनि थाहा छ, मलाई पनि भइरहेको हुन्छ, कसैले के भनिदियो।
हो, त्यतिकै रिजर्भ बस्ने, धेरै सुन्ने, मुसुक्क हाँसिदिने अथवा के रियाक्सन गर्दा छिट्टै सल्टिन्छ त्यो गर्ने।
हो सर।
करेक्ट?
हो सर, एकदम म यही गरिरहेको हुन्छु अफिसमा जहिले। कसैले किचकिच गर्यो या केही भएन, यस्तो भएन उस्तो भएन भने म या केही कुरा छ भनेपछि भोलि गर्न मिल्छ भने हामी भोलि कुरा गरौँ न यो कुरामा, यो टपिकमा चाहिँ भनेर यसो हल्का टारिदिने कि त्यो कुरालाई चाहिँ।
धेरै राम्रो, धेरै राम्रो। भन्नाले स्ट्रेस म्यानेजमेन्ट गर्ने भनौँ न होइन।
हो सर, हो सर। आफ्नो म्यानेजमेन्ट आफैले गर्ने कि अरूलाई त्यो ब्लेम नगर्ने कि उसले गर्दा चाहिँ मलाई यस्तो भयो, म रोएँ, मेरो चित्त दुख्यो, त्यो गरेर त कामै छैन के।
अनि हो, त्यति बेला त हो नि एकदम, त्यति बेला त अलिकति सम्यक भएर गरिएन, एउटा आफूमा संयम गरिएन भने त गाह्रो हुन्छ।
आफैलाई म्यानेज गर्नुपर्छ त्यो टाइममा चाहिँ।
धेरै राम्रो कुरा गर्यो, मैले त यता नोट पनि गरेँ। अनि अब
अब त्यो शरीरले साथ नदिएको त्यो टाइममा चाहिँ अब एकदमै गाह्रो भयो भने त डाइरेक्ट सुपरभाइजर आफूभन्दा माथि को छ उहाँसँग कुरा गरेर लिभ नै लिएर हिँडिन्छ। अब सिधै सिधै लिभ लिइदिने कि मलाई गाह्रो भइरहेछ, गाह्रो भई भई बस्ने नै होइन ड्युटी आवरमा चाहिँ, म त्यही भन्छु।
हो त्यो गर्ने। अनि मैले पनि केही कुराहरू जोडेँ। अँ अँ हो, खतरा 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 खतरा।
अनि यदि आफूलाई गाह्रो छ भने खुलेर भनिदिने कि सर म सकिरहेको छैन, म चाहिँ मेरो चाहिँ हेल्थ इस्यु भइरहेको छ, म चाहिँ बस्न सकिरहेको छैन, मलाई चाहिँ लिभ चाहियो भनेर डाइरेक्ट भनिदिने। उहाँहरूले पनि अब सुपरभाइजर भइसकेपछि त त्यति त बुझ्नुहुन्छ नि त।
बुझ्नुपर्छ, मेरो पर्सनल समस्या छ, पर्सनल इस्यु छ, हेल्थ इस्यु भन्ने।
त्यति यदि बुझ्नु भएन भने एक्सप्लेनै गरिदिने के, सर मलाई यस्तो यस्तो भएको छ।
अँ अँ धेरै पनि डिफाइन नगर्ने, सर्टकटमै गर्ने, किनभने मान्छे सबै मान्छे पढेर डिग्रीले मात्रै मान्छे सभ्य हुन्छ भन्ने कुरो होइन क्या।
हजुर हजुर।
डिग्रीले सभ्य हुने भए पिएचडी गरेको मान्छेलाई हामीले सोध्दै जाँदा तिम्रो अलि लेभल छैन हल्का पढेर आऊ भनेर किन त्यस्तो छाड्छ त मान्छेले?
हजुर हजुर सर। हजुर।
हो कि होइन? त्यो भएर
अनि जस्तो कि अब हल्का फुल्का छ भनेपछि त्यो टाइममा चाहिँ टाइम टाइममा म ब्रेक लिन्छु। मिटिङ हलहरू हुन्छ जहाँ चाहिँ क्यामेराहरू हुँदैन, त्यहाँ चाहिँ हल्का स्ट्रेचिङ, बडी स्ट्रेचिङ भयो या कसरी बस्न त्यो योगा टाइपको हुन्छ नि त, हेरिरहेको हुन्छ कि कसरी बस्दाखेरि चाहिँ आफूलाई कम्फोर्टेबल हुन्छ, त्यो बस्ने, एकछिन ब्रेक लिने, पानी सानी खाने, यताउता हिँड्ने, अनि फेरि आफ्नो काम गर्ने।
राइट।
त्यो टाइममा चाहिँ सबभन्दा कम बोल्नुपर्छ।
तिमीले मेडिटेसनहरू पनि
म त्यो चाहिँ आफूले सिकेको कुरा हो।
धेरै ठुलो कुरा हो भने मैले पनि
त्यो बेलामा बोल्यो, अलिक बढी बोल्यो भने अरूले नराम्रोसँग नराम्रो नै लिइहाल्छ कि त्यो कुराले, आफ्नो पनि हल्का नराम्रै कुरा निस्किन्छ कि।
त्यति बेला अलिकति मुड स्विङ भएको बेलामा भडङ्ग हुन्छ मान्छे। अनि फेरि कति मान्छेले के भन्छ भने मलाई यस्तो, म यस्तो गाह्रोमा परेको छु, यसले किन कुरा बुझ्दैन भन्छ।
हो सर।
त्यस्तो चाहिँ अलिक भन्न चाहिँ हुँदैन। पर्सनल लेभलमा त्यो ठिक छ, तर अब कोही क्लाइन्ट होला होइन, अफिसमा अरू मान्छे होला, त्यस्तो चाहिँ भन्नु हुँदैन।
हो सर। हजुर हजुर।
मेरो अलिक समस्या छ अहिले, म अलिकति स्वस्थ छैन, मेरो पर्सनल हेल्थ प्रब्लमहरू छ, म तपाईँलाई भोलि एकदम राम्रो टाइम दिन्छु, बरु म तपाईँलाई 2 घन्टा बढी दिन्छु भन्ने, बरु भोलि उसले बोलेको चिज नोटमा लेखिदिने, के कसरी थुम्याउनु पर्छ त्यसलाई थुम्याइदिने।
हजुर।
त त्यो समयमा चाहिँ स्ट्रेस म्यानेजमेन्ट एउटा त्यो राइट वेमा गर्नुपर्छ। कस्तो क्लाइन्ट छ त्यो पहिले नै प्रिपेयर हुनुपर्छ। अलिकति Out of the track गएपछि त्यसलाई भोलि नै गर्नुपर्छ भन्ने, बरु त्यसलाई नमस्ते गरिदिने, आफ्नो चाहिँ त्यो आफूलाई माया गर्ने, आफ्नो हेल्थलाई जोगाउने कुरा चाहिँ गर्नुपर्छ।
हो sir.
मैले एकदम इम्पोर्टेन्ट चिज कहिले एड्रेस नै गर्न नपाएको है, यो चिज चाहिँ मैले एकदम राम्ररी डिस्कस गरेँ, केही चिजहरू नोट पनि गरेँ, राम्रो लाग्यो। अनि तिमीलाई यो क्लासमा एकदम बिर्सिनै नसक्ने कुराहरू के छ? ठ्याक्क सधैँ याद हुने टाइपको धेरै छ, तर पनि त्यसमा पनि।
एकदम बिर्सिनै नसक्ने। हो सर, हो। एकदम धेरै कुराहरू मैले सिकेँ है। आफ्नो life, personal life plus professional life भयो। मैले एकदम त्यो कुराहरू हुन्छ नि, मलाई यति धेरै मोटिभेट गरेको छ कि म अब त म कोहीसँग डराउँदै डराउँदैन टाइपको। अनि मतलब कि कसैले पनि च्यालेन्ज गर्यो या केही म कतै अड्किएँ, धेरै प्रेसर फिल भयो या धेरै मेरो डेली लाइफमा या पर्सनल लाइफमा जतिसुकै त्यो हुन्छ नि प्रेसर भए पनि म त्यहाँबाट चाहिँ उम्किन सक्छु भन्ने त्यो इच्छाको मतलब भित्री मनदेखि नै पावर आएको छ कि।
एकदम एकदम। अनि फस्यो भने जहाँ जसलाई फोन गर्यो, जहाँ सोधे पनि ट्याक्कै।
जुन
अनि आर्टिफिसियल इन्टेलिजेन्स कसरी चलाउने एआईहरू यताउता होइन, त्यो पनि आफ्नो ठाउँमा छ होइन, धेरै राम्रो नि त।
हजुर सर। हजुर हजुर।
अनि अब कोही नयाँ बहिनीहरू हुन्छ, म त कसरी सुरु गर्ने, कसलाई सोध्ने, सोद्धा पनि अब ठुल्ठुलो सिनियर छ त पनि केटा मान्छे कसरी सोध्ने हुन्छ नि त। अब घरबाट स्कुल कलेजबाट त्यस्तो इन्ट्रोभर्ट हुन्छ होइन बहिनीहरू कति हुन्छ नि त।
हजुर हजुर।
अब उनीहरूको पनि गल्ती होइन, त्यस्तै ठाउँमा ग्रोअप भयो, अब के थाहा, हामी पनि अलिकति साई हुन्थ्यौँ, अप्ठ्यारै हुन्थ्यो मास कम्युनिकेसन गर्नलाई सुरुमा होइन।
हो सर।
अब त्यस्तो बहिनीहरू कोही काहीँ अल्मलिएर के गरौँ त्यत्तिकै भइरहेछ, युट्युबमा मोटिभेसन भिडियो हेर्ने, के के करियर गाइडेन्स हेर्ने, स्क्रिप्टेड होइन, स्क्रिप्टेड, अनि त्यहाँदेखि फेरि थचारिने 2-4 दिन। त्यस्तो मान्छेले काहीँ तिमीलाई ट्याक्क भेटिदियो, के गर्ने होला नि दिदी यसो भनिदिनुहुन्छ, माइन्ड नगर्नु है भन्दै आयो भने के गर्ने त? पार लाइन्छ कि लाइँदैन?
लाइन्छ सर। त्यो बेलामा चाहिँ उनीहरूलाई चाहिँ राम्रैसँग सिकाइन्छ, तिमीलाई खासमा प्रब्लम के हो। सुरुमा चाहिँ उनीहरूको प्रब्लम बुझ्ने, कस्तो ठाउँमा फसेको छ, के सोध्छ उसले चाहिँ, उसको प्लान के हो, उसले के पढिरहेको छ, कोसँग मतलब कस्तो उसको फ्यामिली ब्याकग्राउन्ड कस्तो छ, अनि उसको फ्यामिली सपोर्टिभ छ कि छैन भनेर जस्ट सुरुमा चाहिँ उसलाई उसको कुराहरू पहिला बुझ्ने। अनि त्यसपछि चाहिँ अब जस्तो जुनसुकै जुन फिल्डको छ त्यही फिल्डमा अब आफ्नो पर्सनल्ली सजेसन दिन मिल्छ भने पर्सनल्ली उसको पर्सनल लाइफमा इस्यु छ भने त्यही अनुसारको सजेसन दिने। अब काममा इस्यु छ या उसलाई कोही कोही यस्तो छ भने यस्तो हुन्छ कि ऊ चाहिँ काम गरिरहेको हुन्छ अफिसमा चाहिँ कोही मान्छेले त्यस्तो मतलब के भन्छ हेरासमेन्ट टाइपको या प्रब्लम के प्रब्लम भइरहेको हुन्छ है।
हुन्छ त्यो हेरासमेन्ट त म त नेपालको डाटालाई त मान्दै मान्दैन। नेपाल र इन्डियामा त यो म यो कुनै पनि एनजिओ गभर्मेन्टको डाटालाई मान्दै मान्दैन। लगभग सबै ठाउँमा हेरासमेन्ट हुन्छ,
हो सर, हो। हुन्छ सर। मेरो एकजना साथी, म एकजना साथीकै कुरा गरौँ, ब्याङ्कमा के उसलाई चाहिँ जहिले टर्चर जस्तो के एकदम केही काम नभए पनि काम लगाउन खोज्ने,
हुन्छ नै हुन्छ। गिजिङ गिजिङ एकदम दिमाग खाने।
गिजिङ गिजिङ हो सर। अनि ऊ चाहिँ जहिले आएर मसँग भन्ने, म चाहिँ यस्तो यस्तो भइरहेको छ, म त रोइहालेँ, यस्तो यस्तो गरेँ उस्तो गरेँ भनेर के अफिसको कुरा लिएर ऊ चाहिँ रातभरि सुत्न नसक्ने, रुने, त्यस्तो कुराहरू चाहिँ मलाई सेयर गर्ने के। त्यो टाइममा चाहिँ मैले उसलाई चाहिँ के भन्थेँ भनेपछि उनीहरूले त्यस्तो गरिरहेको छ भनेपछि यदि तिमीले ह्यान्डल गर्न सक्दैनौ भनेपछि म्यानेजरलाई भन, सर मलाई यस्तो यस्तो प्रब्लम भइरहेको छ। अब म्यानेजर नै त्यस्तै छ भनेपछि चाहिँ त्यसको लागि चाहिँ आफै आफै सोल्युसन खोज्नुपर्छ त्यसको लागि चाहिँ।
त्यसको लागि जब क्विट गर्नुपर्छ। जब क्विट गर्नको लागि सिक्नुपर्छ स्किल।
हो सर, हो सर।
स्किल सिक्नुपर्छ। अब रातभरि उ गरेर भए पनि, मेहनत गरेर भए पनि सिक्नुपर्छ। त्यहाँबाट त्यो पिन्जडाबाट बाहिर ननिक्लेसम्म त्यो पिन्जडाको सेप क्या, ठुलो रुखले सानो रुखलाई ओझेल दिँदाखेरि त्यो बढ्नै सक्दैन नि, त्यस्तै हुन्छ त्यो वातावरण चाहिँ गाह्रो हुन्छ, एकदमै सही हो।
हजुर हजुर। अनि त्यो बेलामा चाहिँ उसलाई चाहिँ अब रिस पनि उठ्ने भयो त्यो टाइममा। त्यस्तो अब आफ्नो इच्छा विपरीत काम गराइरहेको छ, बढी प्रेसर दिइरहेको छ, अब इन्टरभल टाइममा नास्ता समेत खान जान नदिने, 5 मिनट पनि निस्किन नदिने, त्यस्तो त्यस्तो थियो कि।
त्यस्तो शोषकहरू पनि हुन्छ, त्यस्तो शोषकहरू पनि हुन्छ।
अनि त्यस्तो बेला हुन्छ सर।
तिनीहरूको चाहिँ पैसा गोजीमा होइन, पैसा चढ्दा चढ्दा यहाँ दिमाग गिदीभित्र पैसा चढिसकेको हुन्छ। त्यो गिदीमा त्यो टाउकोमा जे हुनुपर्ने त्यो नभएर उनीहरूको गिदीभरि खोतल्यो भने पैसै पैसा हुन्छ। त्यो यहाँ पैसा पुगेको मान्छेहरू त्यस्तै हुन्छ। अनि तिमी के भन्छौ त नयाँ भाइ बहिनी न्यु कमर्सहरू होइन, नयाँ कति लर्नर्सहरू हुन्छ, एकदम होपलेस भएर बसिरहेको हुन्छ, के गर्न सक्छु होला र मैले, मेरो लाइफ के होला, करियर कसरी अगाडि बढ्ने, कति चिजहरू हुन्छ। अब यसरी कम्युनिटी सर्कलमा जोडियो भने त धेरै राम्रो हुन्छ। मसँग त अलिकति अब यस्तो मान्छे भन्छ, प्रोफाइल हेर्छ, म त्यस्तो बाघ भालु नि जस्तो डराउला होइन मसँग त एउटा एक्सेप्सनल, ल मेरो कुरो छोडिदिउँ, मसँग कुरा गर्न कम्युनिकेसन गर्न गाह्रो होला ल मैले माने।
हजुर।
तर अब अरू तिमीहरूले पोस्टहरू सेयर गर्छौ, कति मोटिभेसनल कुराहरू, हाम्रो कम्युनिटीको एक्टिभिटीहरू यताउता सेयर गर्यो भने त इन्डाइरेक्टली त मान्छे त तिमीहरूसँग जान्छ नि त। अनि मैले यो दिदीको अथवा यो दाईको कुरा देखेर हजुरसँग कनेक्ट भएको भन्यो भने ल ल सही गऱ्यौ, धन्यवाद। अब जे जे छ त्यही दाईसँग दिदीसँग बुझ्ने, सबै कुरा उनीहरूसँग छैन भने मलाई मागेर पनि दिनुहुन्छ। अब चाहिँ जिम्मा चाहिँ त्यो दाई दिदीहरू है भनेर भन्छु म। मेरो चाहिँ कस्तो छ भने गाइडेन्स गर्ने चाहिँ डिसेन्ट्रलाइज छ, खालि त्यो एकदम त्यो स्ट्यान्ड एलोन सर्भर भयो भने त्यो सर्भर क्रास भयो भने त सबैलाई रिसोर्स पुग्दैन नि त। त्यो भएर सर्भरले चाहिँ डाटालाई सेयर गरेर राख्ने अनि सबै सब सर्भरहरूबाट चाहिँ डिस्ट्रिब्युट गर्ने क्या।
हो सर।
त्यस्तो आफूसँग सबै नराख्ने, आफ्नो ज्ञान दिने। ज्ञान दिएपछि उनीहरूले चाहिँ अरूलाई बाँड्यो भने कस्तो हुन्छ भने गुड भाइब्स म्याटर क्या। तिमीले कसैलाई सेयर गर्यो भने तिमीलाई कस्तो हुन्छ, अब केही खतरा चिज उखाडेको त होइन, तर पनि एकदम भित्रदेखि गुड भाइब्स हुन्छ। त्यो गुड भाइब्सले मान्छेलाई धेरै अगाडि बढाउँछ। त्यो चाहिँ ठुलो मेडिसिन हो, धेरै ठुलो एप्रिसिएसन हो होइन। जिन्दगीभरि डक्टर पढ्नलाई 45-50 लाख लाग्ला है, 1 करोड लाग्ला, तर एउटा बिरामीले तपाईँले साह्रै राम्रो उपचार गर्नुभयो भनेर एकदम खेतीपाती गर्ने एकदम अप्ठ्यारो परिस्थितिको मान्छेले, बिरामीले होइन, आफ्नो लुगा पनि राम्ररी लाउन नसक्ने त्यो अवस्थाको मान्छेले, एउटा बुढाबुढीले चाहिँ ल डक्टर हजुरले चाहिँ पैसा राख्नुहोस् 1000 रुपियाँ, मेरो सानो नानीलाई अथवा मेरो फ्यामिलीलाई बचाउनु भयो भनेर 1000 रुपियाँ दियो भने त्यो जिन्दगीभरि करोड तिरेर उसले पढेको छ। त्योभन्दा पनि ठुलो चिज उसलाई त्यो 1000 रुपियाँ दिँदाखेरि त्यो 1000लाई उसले भगवान्को फोटोभन्दा पनि भ्यालु दिएर राख्छ। त्यो बिग एप्रिसिएसन हो कि। त्यो मैले भन्न खोजेको कुन ठाउँमा कुन चिजले कसरी मोटिभेट गर्छ भन्ने चिज, सानो ठुलो भन्ने कुरो हुँदैन। त्यही हात्तीको नोटले पनि धेरै ठुलो लाइफमा चेन्जेस ल्याउँछ, मोटिभेसन ल्याउँछ होइन। त्यस्तै गरेर भाइ बहिनीलाई तिमीहरूले गरेको हेल्प, तिमीहरूले गरेको, तिमीहरूले दिएको एउटा इजी एकदमै फ्रेन्डली जुन हुन्छ नि, सबैले बुझ्ने लेमन टर्मको जुन गाइडेन्सहरू हुन्छ, त्यो चिजले चाहिँ धेरै फरक पार्छ। अनि आफ्नो कम्युनिटीमा चाहिँ स्कुल कलेजहरूमा म्यानेज गरेर अनि गएर चाहिँ हामीले 4 दिन 5 दिनको यसरी क्याम्पिङ पनि गर्न सक्छौँ कि आइटीको कुरा पढाउन सक्छौँ, योग सिकाउन सक्छौँ, मेडिटेसन सिकाउन सक्छौँ, यस्तो चिजहरू पनि गर्न चाहिँ सकिन्छ। ल तिम्रो इन्टरनेटको कारणले रहेछ। ल अब केही छ त अरू केही भन्न मन लागेको छ अन्तिममा? केही सजेसन छ जुन मलाई केही सजेसन दिन मन लागेको छ अथवा साथीहरूसँग केही कुराहरू छ रहल पहल?
त्यस्तो सजेसन त त्यही हो, हामी चाहिँ मतलब कि अहिले क्लास सकिए पनि हाम्रो चाहिँ कम्युनिकेसन चाहिँ ग्याप हुनु भएन, सधैँ मतलब टचमै रहनु पऱ्यो कि जस्ट टिम। अहिले हजुरले गएकोचोटि हो 11 बजीतिर म अफ भइहालेको थिएँ, अर्को दिन मर्निङ नै थियो ड्युटी, त्यही पनि दिनभरि नै थियो इन्टरप्राइजको कामले, त्यसैले अफ भइहालेको थिएँ। अनि त्यही नै लास्ट क्लास हो भन्ने चाहिँ थाहा थिएन कि मलाई। अनि आज गणेश दाइले भन्नुभयो हाम्रो क्लास सकिसक्यो, अब चाहिँ सरले आज चाहिँ यस्तो यस्तो गर्न भनिराख्नुपर्छ भन्नुभयो। त्यो बेला चाहिँ अलि कस्तो सकिहाल्यो।
7 महिना भयो अनि। 7 ए 5 होइन 7।
कति भयो के, फेरि अड्क्यो क्या। हेलो,
आवाज आइरहेछ, क्यारी अन क्यारी अन।
यो नेट अड्कियो।
ठिक छ, आइरहेछ, आइरहेको छ, आइरहेको छ, ठिक छ। ल, सायद अलिकति अब डाटाबाट छ जस्तो लाग्यो मलाई, डाटाको त्यो लेटेन्सीको कारणले उसले मजाले कम्युनिकेसन गर्न पाएन। ल, जानकीलाई thank you so much.
Hello sir.
अहिले आयो?
हजुर, अहिले आयो सर।
अनि केही छ कि यसो मनमा ट्याक्क यो चिज चाहिँ सेयर गर्न मन लागेको छ भन्नेवाला कुराहरू?
मनको कुरा त सबै भनिसके जस्तो लाग्छ।
अनि के छ त, मलाई के सजेसन छ त, मैले के अगाडि अब के गर्नुपर्छ, what next, अब नेपालको लागि, नयाँ जेनेरेसनको लागि, प्रोफेसनलहरूको लागि के गर्दा मैले राम्रो हुन्छ, के लाग्छ तिमीलाई? मेरो ठाउँमा तिमी हुनु भने के गर्थ्यौ, त्यति भनिदेऊ ल।
म चाहिँ फेरि अर्को नयाँ स्टुडेन्टहरूलाई चाहिँ फेरि अर्को यस्तै कम्युनिटी त्यो गर्थेँ, ग्रुप बनाउँथेँ। उनीहरूलाई चाहिँ फेरि जस्तो हामी जस्तै त्यो मतलब कि Guidance नपाएर बसेको मान्छेहरू हुन्छ नि, के गरौँ कहाँ गरौँ कोसँग सोधौँ, सबभन्दा त सोध्ने हुन्छ नि, कोसँग सोध्ने, आफूभन्दा सिनियरलाई सोध्यो भने उनीहरूले त्यसरी नै अलिक घोचाएर बोल्ने, सोध्नै मन नलाग्ने, एकचोटि सोध्यो फेरि दोस्रोचोटि सोध्न हिम्मत नै नआउने टाइपको त्यो छ कि इन्भाइरोमेन्ट छ यता चाहिँ।
Good good.
त्यसको लागि चाहिँ यो जो मान्छे त्यस्तो फिल गरेको छ त्यो मान्छेको लागि चाहिँ यो एउटा त्यो नै भयो के, ढुङ्गा खोज्दा देउता नै पाए जस्तो भयो मलाई चाहिँ।
हजुर हजुर, thank you.
तिनीहरूको लागि भए पनि नयाँ नयाँ सेसनहरू चाहिँ गराइराख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ल, अर्को सेसन गरायो भने यहाँबाट ल आउनुपर्छ है, यसो केही तयारी गरेर आफ्नो लडे पढेको कुराहरू अलिअलि होइन, अनि लड्दै उठेको कुराहरू आफ्नो सेयर गर्नुपर्छ भन्दाखेरि मान्ने कि नमान्ने?
हजुर सर। मान्ने सर।
पक्का हो नि?
म अलवेज अलवेज रेडी हुन्छु सर त्यसको लागि चाहिँ।
ल ल ल, thank you so much, appreciated. अनि एउटा चिज चाहिँ मलाई सुन्नु मन लागेको छ कि, फेरि गीत गाउन लाउनुहुन्छ भनेर नभन, एउटा चिज सुन्न मन लागेको छ, तिमी चौधरी हो नि?
हजुर। हजुर सर, म चौधरी।
हो भनेपछि मलाई चौधरी ल्याङ्ग्वेजमा, आफ्नो गाउँको ल्याङ्ग्वेजमा, त्यही टर्ममा होइन, अब चौधरीहरू पनि उठ्नु पर्यो आइटीमा भनेर एउटा सामान्य 2-3 लाइनको चाहिँ भनिदिनु पर्छ, त्यति नभने चाहिँ म छोड्दै छोड्दिनँ।
हजुर।
त्यो भाषामा चाहिँ भन्नै पर्छ, एकदम भन्नुपर्छ।
राम राम सक्कु जाहिन, मै जानकी चौधरी, मै मोर घर चाहिँ बर्दिया।
हजुर
अनि अनि आइहाल्यो।
ठिक छ नि त, अनि सबै मिलाउने नि त। ल त कस्तो राम्रो लाग्छ आफ्नो भाषा बोल्दा। कति मसँग सुभाष चौधरी थाहा छ नि?
हजुर हजुर, उहाँसँग म बोलिरहेको हुन्छु।
सुभाष चौधरी, हामी त धेरै समय सँगै बसेर काम गरेको, अनि कनेक्ट गर न एकचोटि है।
हुन्छ, बोलिरहेको हुन्छु सर म उहाँसँग।
ल, साह्रै राम्रो मान्छे एकदम। म ए ए
भाइनेटमा चाहिँ सँगै काम गरेको, त्यतिखेर चाहिँ त्यति चिनजान थिएन, पछि त्यहाँबाट निस्किसक्यौँ दुवैजना, अनि बल्ल के कुराकानी भयो।
हो होइन, राम्रो एकदम मेहनती हेल्पफुल मान्छे छ। केही पऱ्यो भने उसलाई पनि कम्युनिकेसन गर्ने होइन, एकदम हाम्रो टिमको मान्छे हो।
हजुर।
उसले पनि धेरै रिसोर्स बनाएको छ, धेरै हेल्प गरेछ। चौधरीहरू धेरै खतरा हुन्छ भन्ने चिज चाहिँ मलाई उसले झड्का दिएको हो कि, त्यही भएर मलाई चौधरी भाषा नसुनेसम्म उहाँको मम्मीले, सुभाषको मम्मीलाई म नेपालमा जाँदा फोनहरू गर्छु है, कम्युनिकेसन गर्छु म प्रायः।
हजुर।
मसँग लङ टर्म भाइ बहिनीहरू, मसँग कनेक्ट भएको मान्छेहरूसँग, बुवा आमासँग म एकचोटि कुरा गर्ने चाहिँ त्यति चाहिँ म कोसिस गर्छु होइन, मलाई धेरै खुसी लाग्छ।
हजुर।
अनि मम्मीलाई आफ्नै भाषामा बोल्न लाउँछु, चौधरी भाषामा म बुझ्छु क्या। फेरि म मैथिली, भोजपुरी, हिन्दी, धेरै भाषाहरू बुझ्छु है। अनि त्यो भएर चाहिँ मलाई फेरि एकदम मजा लाग्छ क्या, त्यो ल्याङ्ग्वेज एकदम मिठो लाग्छ।
हजुर।
अनि उहाँले चाहिँ आफ्नै ल्याङ्ग्वेजमा बोल्नुहुन्छ, म नेपालीबाटै बोल्छु।
ए
अलिअलि एक दुईवटा वर्डहरू चाहिँ टक्कटुक्क हान्ने हो फेरि सम्झेर, तर अब आउँदैन, तर पनि मजा लाग्छ क्या।
हजुर हजुर।
अनि त्यो चाहिँ धेरै खुसी लाग्छ। ल, धेरै धेरै धन्यवाद। अब पो सुनमा सुगन्ध भयो त, अनि आफ्नो भाषा बोलेपछि पो अर्कै आनन्द आयो नि त। त्यस्तो हो कि आफू भनेको एउटा हरेक मान्छे आफ्नो आइडेन्टिटी हुन्छ, आफ्नो चिजलाई जहाँ पनि खुलेर बोल्नुपर्छ, खुलेर बोल्दा
हजुर सर। म त जहाँ पनि हो, मम्मी भेट्नु भयो भने म काठमाडौँ गए पनि थारू भाषा नै बोल्छु सर।
हो बोल्नुपर्छ, एकदम बोल्नुपर्छ।
जहाँसुकै गइहालौँ म थारू भाषा चाहिँ बोल्न छोड्दैन। आफ्नो पछि फ्यामिली होला, उनीहरू मेरो बालबच्चा होला, उनीहरूलाई पनि म चौधरी भाषा चाहिँ सिकाएरै छोड्ने हो।
सिकाउनुपर्छ, किनभने यसमा आफ्नो पहिचान हो नि त। यो चिजहरू त यो एकदम युनिक कुराहरू आफूले कहिले ड्रप गर्नु हुँदैन, यसलाई अगाडि बढाउनुपर्छ।
हो सर।
यही त हो नि, यो कस्तो राम्रो लाग्छ, अरूलाई पनि कति खुसी लाग्यो होइन, सबैलाई खुसी लाग्यो नि त।
हाम्रो हाम्रो यताको, हजुर हजुर, हाम्रो यताको पश्चिमतिरको चाहिँ अलिक फरक छ। म दङ्गाहा भन्छन् नि, दाङको खासमा ओरिजिन हाम्रो।
हजुर हजुर हजुर।
अनि हाम्रो चाहिँ दङ्गाहा र देसौरी हुन्छ। यता तराईतिर बसेको, मतलब तराई नै दाङ अलि पहाड एरिया भयो। अनि यता देसौरी भनेको हल्का मधेसीसँग म्याच हुन्छ, हाम्रो चाहिँ अलिक फरक हुन्छ। म चाहिँ दङ्गाहा परेँ।
सही रहेछ।
हाम्रो हजुरबाको घर चाहिँ दाङतिरको हो कि।
ल, धेरै खुसी लाग्यो। अनि सुन न, अब यहाँ कतिजना यहाँ हाम्रो चाहिँ केटाहरू छ होइन, गाइजहरू, अब यिनीहरूको पनि कति दिदीबहिनी छ होइन, सबै आफ्नो साथीभाइहरू छ, अफिसमा कति कम्युनिटी छ, यिनीहरूलाई पनि छोरी मान्छेले सक्दैन यहाँ त्यहाँ भन्ने केही चिज अलिअलि रलपल बाँकी छ भने चाहिँ लास्टमा के भनिदिन्छ त?
हजुर। त्यो चाहिँ
त्यसो चाहिँ नगरौँ साथीहरू भन्नुहुन्छ।
जस्तो कि हजुरहरूको अफिसमा यदि कोही लेडी छ है, उनीहरू जस्तो लेडी छ भनेपछि उसलाई हल्का हुन्छ नि, उसको एक्सप्रेसनहरू चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। त्यो हल्का पिरियड भएको बेला चाहिँ इरिटेट भइहाल्ने, रिसाइहाल्ने, त्यो टाइममा चाहिँ अब बोल्न खोजिरहेको हुँदैन कि, त्यो टाइममा चाहिँ रियाक्ट त देखि नै हाल्छ, रिसाइहाल्ने, अनि मतलब कि बोल्ने तरिका नै फरक भइहाल्छ। त्यतिसम्म एनालाइज नगरे पनि एटलिस्ट उनीहरू रिसाइरहेको छ भने त्यो टाइममा चाहिँ शान्त भएर बसिदिनु होला भन्न चाहेँ। अनि
अलिकति एक स्टेप चाहिँ सोचिदिनु पर्यो कि केही गाह्रो चाहिँ पर्छ है भनेर।
एकचोटि चाहिँ सोचिदिनु पर्यो कि, हजुर हजुर, एकचोटि चाहिँ सोचिदिनु पर्यो, एउटा कुनामा भए पनि के गाह्रो भइरहेको छ कि, केही समस्या छ कि उसलाई चाहिँ भनेर एकपटक चाहिँ सोचिदिनु पर्यो कि। अनि जस्तो कि अब उसले सक्दैन भन्ने चाहिँ सोच्दै नसोच्नु होला, मतलब कि उसलाई पनि जस्तो कि फिल्डमा जाने पर्ने कुरा भयो समटाइम्स होइन, त्यो टाइममा चाहिँ यदि ऊ कहिले गएको छैन भने पनि उसलाई चाहिँ जाम्नसँगै केही न केही कुरा सिकिहाल्छौ नि, देखिहाल्छौ नि भन्ने टाइपको आफू सँगसँगै लगेर जाने, अनि के कुराहरू भनिदिने, यस्तो यस्तो हो, तिमीलाई थाहा छ कि छैन, गरे छैन होला अहिलेसम्म, अनि गरे छैन भने हिँड न हामीसँग पनि भन्ने टाइपको हुन्छ नि। तर मैले चाहिँ
खुट्टा तान्ने भन्दा पनि केही न केही सहयोगी बन्ने चाहिँ कोसिस गर्नु पर्यो है।
आफू सँगसँगै लगेर हुन्छ, गाइड गरेर हुन्छ कि उनीहरूलाई केही नयाँ कुरा सिकाएर हुन्छ कि, आफू पहिल्यैदेखि गरिरहेको हुन्छ नि त केटाहरूले, अब केटीहरूको त्यस्तो मौका पनि पाएको हुँदैन, चान्स पनि पाएको हुँदैन, अनि जान पनि परेको हुँदैन। पहिला मलाई पनि पर्थेन जान, तर अहिले मलाई परिरहेको छ, त्यो टाइममा चाहिँ मैले गरि नै रहेको छु। अहिले पनि करेन्ट सिचुएसनमा सर, अहिले पनि यही महिनामा हो, त्यो एकजना यहाँ जेन्ट्स हुनुहुन्थ्यो, उहाँ चाहिँ ट्रान्सफर भएर काठमाडौँ जानुभयो, अनि अहिले मै मात्रै भएँ कि यता रिजनल हेर्ने। अनि त्यो टाइममा चाहिँ फिल्ड जानुपर्ने भयो, इन्टरप्राइजको सबै इन्स्टलेसनदेखि लिएर रुम रुममा एपीहरू, राउटर के अरे आइपिटिभीहरू जोड्नेदेखि लिएर क्ल्याम्पिङ गर्नेदेखि लिएर त्यो माथि कुर्सीमा चढ्ने हो कि सिँढीमा चढ्ने सबै काम के।
लु लु, त्यो अलिअलि गरेको एउटा एउटा फोटो चाहिँ मलाई पनि पठाऊ है, मलाई चाहिँ साह्रै मनपर्छ, म हेर्छु क्या त्यो कस्तो मजा आउँछ त, मैले पनि गरेको त्यस्तो।
अनि त्यो टाइममा अनि सर त्यो सुरुवात त्यहाँ जानुभन्दा अगाडि चाहिँ सुपरभाइजरले सोध्नुभयो कि तिमीलाई गाह्रो त हुँदैन नि, सक्छौ त तिमीले भनेर भन्नुभयो। अनि मैले सक्छु नि सर, किन नसक्नु, मतलब गर्न पहिला सुरुवात त गरिहालौँ, सक्छु कि सक्दैन, अनि त्यसपछि म हजुरलाई खबर गरौँला भनेर भने कि। अनि त्यसपछि निस्किएँ म त, यस्तै 7-8 दिन नै, 7-8 दिन होइन, 2 हप्ता जति भयो कि म बिहान 6 बजेदेखि साँझ 8 बजेसम्म काम गरेको त्यही फिल्डमा।
खतरा।
अनि 8 बजे कुनै कुनै दिन चाहिँ 5 बजे निस्केर यता 5:30 बजेदेखि मेरो मास्टर्सको क्लास हुन्छ। कलेज पनि भ्याएकै छु, अनि बिहान 6 बजे ड्युटी गएकै छु।
खतरा।
अनि बिहानदेखि साँझसम्मै बिजी छु भनौँ, त्यसैले चाहिँ पढ्न पनि पाएको छैन अहिले। तर पनि
तिमी त आर्मी जस्तै पुरै एकदम ब्राकेटमा चाहिँ आइटी लेख्ने, अगाडि चाहिँ आर्मी के पुरै अब।
तर त्यस्तो पढ्न नपाए पनि मलाई दुःख त लाग्छ नै।
खतरा।
हजुरले चाहिँ यति धेरै त्यो मतलब कि आफ्नो तर्फबाट चाहिँ धेरै कुराहरू प्रोभाइड गरिसक्नु भएको छ नि त, तर हामीले चाहिँ लिन सकिरहेको छैन के, टाइमले कहिले कामले।
अनि एकैचोटि नखाने नि त, एकैचोटि नखाने, one bite at a time गर्ने नि त। अब थालको सबै खाना एकैचोटि खायो भने गाह्रो हुन्छ पचाउन पनि चपाउन पनि।
हो सर।
त्यही भएर one bite at a time गर्ने। अब खाना त बासी हुन्छ, अब ज्ञान भनेको बासी हुँदैन, बिस्तारै बिस्तारै लिने, तर अब एउटा कन्टिन्यू फेज चाहिँ बनाउने, पढेको कुरा रिभिजन गर्ने होइन, त्यो गर्ने।
हजुर हजुर हजुर।
त्यही हो, राम्रो भइरहेछ, एकदम राम्रो।
त्यो चलिरहेछ सर।
यसरी बोल्नु, यसरी आफ्नो कुराहरू खुलेर गर्नु भने धेरै ठुलो कुरा हो, एकदमै धेरै ठुलो कुरा हो यो। यो त केटाहरूमा पनि कमैमा हुन्छ क्या यो। यो लेभलमा पुग्नलाई एकदम तिमीले धेरै क्लाइन्टलाई डिल गरेको छौ, धेरै कुरा सिक्यौ होइन। अब त्यही ठुलो कुरो हो क्या, अगाडि बढ, अब हेल्प गर्दै।
हजुर सर। अहिले पनि काम चल्दैछ सर, अहिले पनि काम चल्दैछ, अझै पनि गर्न सक्छु भन्ने हिम्मत पनि छ। यसरी म बोलेको चाहिँ यो फर्स्ट टाइम नै होला।
होइन, यो फर्स्ट टाइम भन्नुपर्छ, ठिक छ, तर यो सुरुवात हो। अब त अर्कोचोटि झन् खतरा गर्नुपर्छ त एकदम।
हजुर हजुर सर।
धेरै राम्रो, धेरै खुसी लाग्यो।
सुरुवात गरियो यहाँ आएर।
ल, म चाहिँ एप्रिसिएटेड। अब तिमीले चाहिँ एउटा इन्टायर एउटा वुमन इम्पावरमेन्टकै कुरा यति प्र्याक्टिकली गर्यौ। ठुल्ठुलो दिदीहरूले ठुल्ठुलो सभामा भाषण हान्ने यताउता कुरा भन्दा पनि तिम्रो कुरा यति गहिरो, यति व्यवहारिक, एउटा इन्जिनियरले बोलेको डिप्लोमेटिक नभइकन स्ट्रेट फरवर्ड बोलेको कुरा त्योभन्दा राम्रो केही हुनै सक्दैन। एकदमै मलाई चाहिँ साह्रै चित्त बुझ्यो। साथीहरूलाई के लाग्यो? Thank you so much Janaki.
Welcome sir.
साथीहरूले के भन्नुहुन्छ सबैजनाले? धेरै खतरा मान्छे पो छ त हौ त, धेरै राम्रो गर्न सक्ने मान्छे हो कि। त्यत्तिकै म अनि कम्प्लेक्स कम्प्लेक्स कुरा सोध्छु त, म त यहाँ मेरो माइन्डफुलनेसमा पनि सोधिरहेको हुन्छु त्यो क्वेसन होइन। अनि अब उसले कसरी डिल गर्छ त, अनि ऊ कति बिजी हुन्छ, कसरी काम गर्दैछ मलाई थाहा छ नि त। अनि त्यो भएर चाहिँ मैले ऊबाट पनि केही इनपुटहरू पाइन्छ कि भनेर सोधेको थिएँ। मैले सोचेको भन्दा धेरै नै डिटेलमा गएँ, एकदमै मजा आयो कि खतरा। अनि गणेश दाईलाई पनि एप्रिसिएट भनेको छ, धेरै हेल्पफुल भनेर है। बुटवलबाट चाहिँ आफ्नो सहयोगको किरणहरू चाहिँ जहाँ पनि फैलाउन सक्ने मान्छे, सबै भाइहरूले पनि दाईको नाम लिन्छ, के हो के? अब अलिकति
गणेश दाइ त हाम्रो त्यो नै भयो के हुनुभयो के भन्छ नि सबैको।
हाम्रो त ठुल्दाई हो के, गणेश दाई त ठुल्दाई हो के, ऊ त एकदम उसलाई त छोड्नै मिल्दैन, ऊ त ठुल्दाई हो, एकदम हेल्पफुल मान्छे हो।
हो।
ओ बुटवलमा उसको एउटा फोटो छ मसँग हो, पहिले बुट क्याम्पमा उसको अरू दुईजना साथीहरू पनि नाम बिर्सेँ, अहिले यादै छ के, त्यो धर्के सर्ट लगाएको होइन, कलेजको प्यान्ट लगाएको, अनि अलिअलि तेल लगाएर यसरी कपाल उ गरेको है, दुईजना केटाहरू एकदम सिम्पल केटाहरू। त्यो फोटो मैले खिचेर राखेको छु बाहिर खाना खाने ठाउँमा, कालिका स्कुलको त्यो जङ्गलपट्टिको कलेजमा। अनि त्यो फोटो अझै मसँग छ, अस्ति मैले सम्झाएको, याद पो रहेछ सरलाई भनेर हाँस्दैछु। ल, thank you so much. अनि अब अर्को को आउँछ त नेक्स्ट?